15औं वार्षिक साधारण सभा 2076 साल कार्तिक 30 गते शनिबार सञ्चालक समितिको तर्फबाट अध्यक्ष श्री लक्ष्मण कँडेलद्वारा प्रस्तुत प्रतिवेदन भन्ने हाम्रो शीर्षक छ। 15औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, सल्लाहकार समितिका संयोजक तथा सदस्यज्यूहरू, पशु बिमा उपसमितिका अध्यक्ष लगायत सदस्यज्यूहरू, पूर्व सञ्चालक समितिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, संस्थाका सम्पूर्ण सेयर सदस्य महानुभावहरू, संस्थामा कार्यरत कर्मचारी मित्रहरू सबैमा संस्थाको 15औं वार्षिक साधारण सभाको निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएकोमा संस्थाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि न्यानो सहकारी अभिवादन गर्दछु। आदरणीय सेयर सदस्य महानुभावहरू, यस संस्थाको 15औं वार्षिक साधारण सभाको महत्त्वपूर्ण घडीमा संस्थालाई यहाँ यस ठाउँमा ल्याई पुर्याउन सहयोग गर्नुहुने हाम्रा अग्रज अभिभावकहरू, शुभेच्छुक सेयर सदस्यहरू, सञ्चालक समितिका लेखा समिति, विभिन्न उपसमितिहरू, कर्मचारी सङ्घ संस्था मित्रहरू, साथै सहयोगलाई सबैलाई सम्मान व्यक्त गर्दछु। साथै आजको यो महत्त्वपूर्ण घडीमा हाम्रो संस्थालाई अमूल्य योगदान पुर्याई दिवंगत हुनुभएका दिवंगत सेयर सदस्यहरूप्रति हार्दिक संवेदना प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछु। साथै उहाँहरूले चालेको सहकारीको कदमलाई अगाडि बढाउने यो सम्मानित सभा समक्ष प्रतिबद्धता समेत व्यक्त गर्दछु। नेपालको गरिबी न्यूनीकरण गर्ने उद्देश्यले तत्कालीन श्री 5 सरकारले कृषि विकास ब्याङ्क मार्फत विक्रम सम्वत 2032 सालदेखि सुरु गरेको साना किसान विकास आयोजना कार्यक्रम अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कदेखि 3 किलोमिटर दक्षिणमा हाल साना किसान कृषि सहकारी संस्था लिमिटेडको रूपमा अवस्थित छ। साबिक खाँचीकोट र सन्धिखर्क गाविस भौगोलिक रूपमा सुगम मानिन्छ। साना किसानहरूको आर्थिक, सामाजिक र सांस्कृतिक जीवनस्तर माथि उठाउने उद्देश्य सदस्यलाई आत्मनिर्भर बनाउने, गरिबी न्यूनीकरण गर्ने यस संस्थाको स्थापना गर्ने गरी यस संस्था स्थापना भएको हो। तत्कालीन कृषि ब्याङ्कबाट लागू गरिएको साना किसान विकास आयोजना 2054 सालमा छिमेकी गाविस नरपानीलाई सहकारी संस्थाको रूपमा हस्तान्तरण गरी खाँचीकोट गाविसमा कार्यक्रम सञ्चालन गर्दै साबिक खाँचीकोट गाविस वार्ड नम्बर 987 मा पहिलो चरणको कार्यक्रम सञ्चालन गर्दै क्रमशः सम्पूर्ण गाविसमा कार्यक्रम सञ्चालन गरिएको थियो। तत्पश्चात कृषि विकास ब्याङ्कको नीति अनुरूप अर्घाखाँची जिल्लामा रहेका 8वटा साना किसान विकास आयोजनालाई सहकारीमा रूपान्तरण गरी समुदायमा हस्तान्तरण गर्ने नीति अनुरूप 2061 साल पौष 16 गते का दिन विधिवत डिभिजन सहकारी कार्यालय कपिलवस्तुमा दर्ता नम्बर 98 061 62 दर्ता गरी विक्रम सम्वत 2062 साल वैशाख 30 गते कृषि विकास ब्याङ्क सन्धिखर्क साना किसान विकास ब्याङ्क इलाका कार्यालय बुटोल र साना किसान सहकारी संस्था लिमिटेड खाँचकोट बीच त्रिपक्षीय सम्झौताबाट विधिवत हस्तान्तरण भई संस्थाले आफ्नो कार्यक्रम सुरु गरेको थियो। विक्रम सम्वत 2066 सालमा साधारण सभाबाट विनियम संशोधन गरी साना किसान कृषि सहकारी संस्था लिमिटेड खाँचीकोटको रूपमा डिभिजन सहकारी कार्यालय कपिलवस्तुमा विधान संशोधन गरिएको थियो। साथै संस्थाको कारोबार वृद्धि गर्दै जाँदा व्यवसाय गर्न कार्यक्षेत्र सानो भएकोले 2059 सालमा साबिक सन्धिखर्क गाविस र ढेकुरा गाविसलाई कार्यक्षेत्र विस्तार गर्नका लागि विधान संशोधन गरी आफ्नो कार्यक्षेत्र विस्तार फराकिलो गराइएको थियो। हस्तान्तरणको समयमा यस संस्थामा महिला 25, पुरुष 15 गरी 40वटा समूह, महिला सदस्य 150 र पुरुष सदस्य 70 गरी जम्मा 220 सदस्यहरू।
रहेको थिए भने सेयर रकम 7,000 र बैङ्कको ऋण 24,87,000 र आन्तरिक स्रोत 7,15,000 गरी जम्मा 32,02,000 को कारोबार रहेको थियो। हस्तान्तरणपछि आफ्ना सदस्यहरूको आर्थिक एवं सामाजिक विकासको लागि समूह गठनमा वृद्धि गरी बचत सङ्कलन तथा परिचालनमा साथै कृषि तथा पशु व्यवसायमा ऋण लगानी गरी सेवा प्रदान गर्दै आएको छ। हाल यस संस्थाले खाँचीकोट गाविसमा छरिएर रहेको ससानो पुँजीलाई एकीकृत गरी सदस्यहरूको बीचमा उत्पादनशील उत्पादन एवं सिपमूलक कार्यक्रमका लागि सरल र सुलभ रूपमा ऋण प्रदान गर्नका लागि साथै संस्थाको क्षमता अनुसार अन्य कार्यक्रमहरू व्यवस्थित रूपमा सञ्चालन गरी आफ्नो आफ्नो सदस्यहरूलाई सेवा पुर्याउँदै आइरहेको छ र संस्थाको कुल लगानीमध्ये 40% पशु र 30% कृषि क्षेत्रमा लगानी भएकोले सदस्यको मागलाई ध्यानमा राख्दै पशुधन सुरक्षण कार्यक्रम लागू गरी सकेको तथा बाली सुरक्षण कार्यक्रमलाई पनि निकट भविष्यमा लागू गर्ने सोचको साथ उक्त कार्यक्रमलाई यसै आर्थिक वर्षमा लागू गर्ने सम्पूर्ण तयारी पुरा भइसकेको छ। गरिबी न्यूनीकरण गर्न लघुवित्तको माध्यमद्वारा सेयर बचत सङ्कलन गरी पूर्ण सदस्यको आर्थिक क्रियाकलापमा प्रत्यक्ष संलग्न भई सदस्यलाई सेवा प्रदान गर्ने यो कार्यक्रम नेपालको अग्रणी साना किसान कृषि सहकारी लघुवित्तीय कार्यक्रम हो, जुन निरन्तर 2032 सालबाट आफ्नो संरचनामा सामान्य हेरफेर भई सफल रूपमा एउटै नाम र उद्देश्यका साथ 67 जिल्लामा सञ्चालित छ। यसरी सुरु भएको कार्यक्रमले समाजमा रहेको गरिब, पछाडि परेको वर्ग, समुदाय र महिलाहरूलाई समूहमा आबद्ध गराई सामूहिक निर्णयको आधारमा समूहको माध्यमबाट उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक तथा सामुदायिक उन्नति गर्ने कार्यक्रमहरू सञ्चालन गरिएको छन्। यस संस्थामा आबद्ध सदस्यहरूको जीवन स्तरमा व्यापक सुधार हुनुपर्छ र सोही दिशामा तर्फ हाम्रो प्राथमिकता हुनुपर्छ भन्ने हाम्रो साझा सङ्कल्प अनुसार यस संस्थाको सेयर सदस्यहरूको व्यापक रूपमा जीवनस्तर माथि उठ्नुको साथै नेतृत्व विकास, खानपान, रहनसहन, स्वास्थ्य, शिक्षा लगायतमा सुधार हुँदै गएको छ। फलत यो संस्था सदस्यहरूको माझ मात्र नभएर कार्यक्षेत्रभित्र बाहिर सर्वत्र लोकप्रिय बन्दै गइरहेको छ। यस संस्थामा आबद्ध सेयर सदस्यहरूको जीवन सबै पक्षबाट सबल, सक्षम र सुरक्षित तथा जीवनको उत्तरार्धमा बुढौलीपनमा तथा ढुक्कसँग जीवन यापन गर्न सहज होस् भन्नका लागि सदस्य सुरक्षण योजना 2072 कार्यविधि बनाई लागू गरिएको छ र सो योजनामा हालसम्म 414 जना सदस्य आबद्ध हुनुभएको छ र आज देशमा सबै जिल्ला र साबिक गाविसहरूमा साना किसान कृषि सहकारी संस्थाको माग भइरहेको छ। यस सहकारी संस्था स्थापना कालदेखि आजको दिनसम्म ल्याइ पुर्याउन सहयोग, सल्लाह र सुझाव दिनुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरू, सहयोगी निकायहरू, प्रबुद्ध व्यक्तित्वहरू सबैमा हार्दिक आभार व्यक्त गर्दै भोलिका दिनमा पनि संस्थालाई अझ गतिशीलता प्रदान गरी उन्नतितर्फ उन्मुख गराउने सुझाव र सल्लाहको अपेक्षा गर्दछु। आदरणीय सेयर सदस्यज्यूहरू, सहकारीको जग भनेको सेयर सदस्य नै हो। सहकारी संस्थाको विगत र वर्तमानलाई घनीभूत रूपमा केलाउँदै विचार गरौँ र सम्भावनाका पहिचान गरौँ र सेयर सदस्यहरू हामी एकजुट बनौँ। यही भावना र अपेक्षाका साथ आर्थिक वर्ष 2075-76 सम्पन्न गरिएका कार्यक्रमहरू समीक्षात्मक चित्रण र आर्थिक वर्ष 76-77 को प्रस्तावित कार्यक्रम तथा बजेटसहितको प्रतिवेदन यस सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अवसर प्राप्त गरेकोमा आफूलाई गौरवान्वित महसुस गर्दै यो प्रतिवेदन पढी बाँची सुनी तत्पश्चात गहन छलफल गरी आवश्यक सुझाव सल्लाह आफूलाई सल्लाह दिई भोलिका दिनहरूमा संस्थालाई अझ गतिशीलतातर्फ उन्मुख बनाउन मद्दत गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आदरणीय सेयर सदस्य महानुभावहरू, अब म यस संस्थाले आर्थिक वर्ष 2075-76 गरेका कार्यक्रमको यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। साङ्गठनिक संरचना। संस्थाको साङ्गठनिक संरचना समूह, अन्तर समूह तथा सञ्चालक समितिको 3 पाङ्ग्रे संरचना रहेको छ। साबिक खाँचीकोट गाविसभित्र 9वटै वार्ड र साबिक सन्धिखर्क गाविसका 1, 2, 3 वार्डमा कार्यक्षेत्र रहेको यस संस्थामा 230 समूहभित्र 2550 घर परिवारलाई आबद्ध गरी विभिन्न आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रमा कार्य गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। हाम्रो समूह सङ्ख्या जम्मा 230 छ, 230 छ। सदस्य सङ्ख्या 1282 छ। अन्तर समूह सङ्ख्या 11 छ। सञ्चालक समिति सदस्य सङ्ख्या 13 छ। लेखा समिति सङ्ख्या 3 छ। सल्लाहकार समिति सङ्ख्या 7 छ। पशु बिमा उपसमिति सङ्ख्या 7 छ र कर्मचारी सङ्ख्या 7 छ। साथै बचत परिचालन स्वयंसेवक 2 जना र गैर सदस्य सङ्ख्या 640 जना र कुल कारोबारी सङ्ख्या 1920 छ। त्यसै गरी यो आर्थिक रूपमा र हाम्रो संस्थाले गरेको गतिविधि अहिले आर्थिक प्रतिवेदनमा हाम्रो प्रबन्धकज्यूबाट आउने नै छ र हामीले मुख्य रूपमा हेर्दा ऋण लगानी र असुलीतर्फ मुख्य कुरा गर्दा हामीले गत वर्षभन्दा यस वर्ष 1,30,778,859 ले गत वर्षभन्दा बढी भएको कुरा यहाँ हाम्रो प्रतिवेदनमा अङ्कित छ। त्यसै गरी निक्षेपतर्फ गत वर्षभन्दा हाम्रो यस वर्ष निक्षेपतर्फ 1,45,38,615ले बढेको छ। त्यसै गरी पाउनु पर्ने ब्याज र बाँका नआएको कुरा केही कुरा यहाँ उल्लेख गरिएको छ। यस संस्था।